ख्रीष्टीय अभिवादन यहाँहरू सबैलाई, जय मसीह। र पहिलाको भिडियोमा मैले एउटा दुईटा कमेन्ट देख्दै थिएँ कि त्यो हल्ला जुन हो हल्ला अनकन्ट्रोलेबल भएको जुन चाहिँ सिचुएसन छ, त्यो चाहिँ मानिसहरू आफैले गरेका होइनन्, तर जब पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्माको फ्लोमा चाहिँ त्यो चाहिँ भएको, आत्मामा बहेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो भनेर भन्दै हुनुहुन्थ्यो। र अलिकति ढिलाइ भए पनि त्यो कमेन्ट्सहरूलाई, त्यस्तै प्रकारको कमेन्ट्सहरूलाई म रेस्पोन्ड गर्दैछु यो भिडियो मार्फत। हामी मध्येमा धेरैजना चाहिँ इमोसनल्ली हाइप, इमोसनल्ली अलि इन्टेन्स भएको सिचुएसनलाई हामीले प्रायः जस्तो अक्सर परमेश्वरको आत्माले छुनु भएको भनेर हामीले यसरी परिभाषा गर्ने चलन छ। तर हामीले यो कुरा बिर्सिनु हुँदैन कि परमेश्वर आत्मा संयमका परमेश्वर हुनुहुँदछ र गलातीको पुस्तकमा पनि हामीले हेर्दछौँ भनेदेखि पनि पवित्र आत्माको फल भित्रमा पर्ने एउटा छुटाउने नहुने क्वालिटी भनेको चाहिँ आत्मा संयम अर्थात् सेल्फ कन्ट्रोल हो। र जब परमेश्वरको उपस्थिति हामीमा हुँदछ, हामी एकदमै केओटिक र अति नै धेरै अनकन्ट्रोलेबल हुँदैनौँ, तर परमेश्वरको बुद्धि, परमेश्वरको आत्मा, परमेश्वरको ज्ञानको कारणले गर्दाखेरि हामी केओटिक मोमेन्टमा पनि हामी कन्ट्रोलेबल हुन हामी सक्छौँ, केवल पवित्र आत्माको शक्ति र सहायताले। पवित्र आत्माले चाहिँ सेल्फ कन्ट्रोललाई प्रड्युस गर्नुहुन्छ, आउट अफ कन्ट्रोललाई होइन। र पहिलो कोरिन्थी 14मा पनि तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि पवित्र आत्माको मेनिफेस्टेसन चाहिँ most of the time controllable हुन्छ, अनकन्ट्रोलेबल, केओटिक हुँदैन। त्यही भएर हामी भन्न सक्छौँ, disorder is not the presence of God. हामी भन्न सक्छौँ, पवित्र आत्माले क्ल्यारिटी लिएर आउनुहुन्छ, कन्फ्युजन लिएर आउनुहुन्न, केओस लिएर आउनुहुन्न, भाँडभैलो, हो हल्ला, गोलमाल भन्ने कुरा उहाँबाट हुँदैन। फेरि पनि म यहाँहरूलाई भन्न चाहँदछु कि आत्माद्वारा चलाइएको सबै कुराहरू आत्माका ज्ञान र बुद्धिद्वारा नै प्रेरित भएका हुन्छन्, तर पवित्र आत्माद्वारा साँचो रूपमा नचलाइएका चिजहरू जहाँ चाहिँ भावनात्मक रूपमा अनि त्यस पछाडि सेन्सेसनलिजमको एउटा मोटिभ हुन्छ, एउटा अब्जेक्टिभ हुन्छ, त्यस्ता प्रकारका थोकहरूमा जहिले पनि गोलमाल, कन्फ्युजन, हो हल्ला, डिस्टर्बेन्स भन्ने कुराहरू हुन्छ। हाम्रो परमेश्वर शान्तिका परमेश्वर हुनुहुँदछ र परमेश्वरबाट स्वयं उहाँबाट नै कुनै प्रकारको गोलमालका चिजहरू हुँदैनन्। यस्ता चिजहरूलाई हामीले आत्माबाट बगेका भनेर भन्नलाई छोडौँ र आफैले पनि प्रेरित 2 अध्यायमा जब पेन्तिकोसको दिन हुँदछ, त्यस बेलाको समयका प्रेरितहरूलाई र अहिलेका समयमा भइरहेको मण्डलीमा भइरहेको लड्ने, बेहोस हुने, त्यस पछाडि छारे रोग लागेको जस्तो हुने प्रकारको चिजहरूलाई चाहिँ अझै पनि हामीले पवित्र आत्माले भर्नु भएको हो भनेर चाहिँ भन्दैछौँ भनेदेखि एकपल्ट हामी आफैले नै बाइबल पल्टाएर प्रेरित 2 अध्यायलाई र वर्तमान समयका ती अभ्यासहरूलाई चाहिँ हामीले जाँच्ने बेला भएको छ। हजुरहरूले के भन्नुहुँदछ, पक्कै पनि कमेन्टमा आफ्नो विचारहरू चाहिँ लेख्नुहोला। यहाँहरू सबैलाई जय मसीह।